हस्ताक्षर अभियानले जस्तो आमा
होइन, त्यसले उनलाई त बल दिन्छ, आत्मबल दिन्छ। रवि लामिछानेलाई एउटा एक प्रकारको शक्ति धुमधाम सोचेको त्यो दलले, ती दलवालाहरूको बुद्धिलाई म धन्यवाद दिन्छु र धेरै राम्रो कुरो सोचेको हो। यसले दुई तीनवटा काम गर्छ। एक त रवि लामिछानेलाई आत्मबल बढाउँछ, दूसरा चाहिँ अब आउने चुनावलाई जनसङ्ख्या उनको दुई दुईचोटि राष्ट्रपति भएको मान्छेको डिमोसन हुन्छ भने उनले हुन्छ। डिमोसन भएर पनि म देशको लागि केही गर्छु भन्दाखेरि त्यसमा नराम्रो के छ? एउटै नराम्रो छ, त्यो केपी ओलीजीलाई सौता। केपी ओलीजीको पुरा पावर चाहिँ कि मदन भण्डारीजीकी श्रीमती भएर पुरा हाँकेर बसेकी विद्यादेवी भण्डारी अब उपाध्यक्ष तक बसेर अनि राष्ट्रपति भएकी विद्या भण्डारी, एउटै कसैको डिमोसन हुन्छ भने त्यो केपी ओलीको हुन्छ बाबु। यो दसैँ तिहारमा छुरालाई धार लाउँदैन, यो राजनीति गर्ने व्यक्तिहरूलाई धारिलो बनाएको हो बाबु।
ओके।
यदि त्यो काण्डमा टिकेर सफल भएर आयो भने यी कतै नभएका नेताहरू हुन्छन् बा।
हुन त रवि लामिछानेको विषयमा हजुरले त्यही भन्नुभएको छ, अदालतबाट जेलबाट चाहिँ उहाँले क्लिन चिट पाएर बाहिर निस्किनु भयो भने त रवि फेरि
हो, एकदम छुराका धार जस्ता धारिला नेता भएर निस्किन्छन्। उहाँले म जवानी छु गाला चाहिँ त उहाँका श्रीमतीले सेवा गरेर रातो स्याउका जस्ता गाला बनाए तापनि तर उहाँको त्यत्रो अपरेसन जो गरेको त्यो हिँड्दाखेरि सिँढी चढ्दाखेरि हिँड्दाखेरि त्यो प्रभाव उहाँको शरीरमा देखिन्छ।
रासोपाको त्यो रणनीति
फाइदै फाइदा छ। रासोपाकोले जुन सोच्यो, जुन गर्यो, जुन ढङ्ग अपनाइरहेछ कि आज तक हामीले लोकतन्त्र गणतन्त्र आएपछि नदेखेको चिज कसरी उस सभागृहमा विरोध गर्नुपर्छ, त्यो विरोधको तौर तरिका पनि यिनीहरूले नयाँ नयाँ अपनायो। उनको श्रीमानको समयमा राजनीतिको दबदबा ल्याउने त उनकै श्रीमान हो, एमाले बनाउने उनकै श्रीमान हो, केपी ओली होइन।
त्यसमा विद्यादेवी भण्डारीको अहम हात छ।
यसकारणले मदन भण्डारीको दिग्विजयमा केपी ओलीले डम्म यति हात हालेर अहिले मजाले शासन गरेर बसेको छ। बाबुरामजी त्यसमा नगएर के गर्ने त, कहीँ त कहीँ नाम आउनु पर्यो नि त। यो भनेको के हो भने राजनीतिक ट्रिक भनेको यही हो।
ए भनेपछि रासोपालाई
अब न रासोपासँग यिनीहरूको न तन मिल्छ, न मन मिल्छ, न सिद्धान्त मिल्छ, न तौर मिल्छ, न तरिका मिल्छ। तर बाबुरामजी समर्थन गर्न जानुभयो होइन।
त्यही त भने।
यो चाहिँ के भने राजनीतिक ट्रिक भन्छ नि, यसलाई भन्छ।
हजुर हजुर। ए भनेपछि बाबुरामले ट्रिक लगाए होइन रासोपाको यो हस्ताक्षर अभियानमा गएर।
त्यसो त्यति भएपछि बाबुरामजीको नाम त प्रचार भयो। केपी ओलीलाई पछि नपारी त उहाँ अघि बढ्नु सक्नुहुन्न। दुईटा करामतवाला नेताहरू अब सामने आछ तपाईँ हाम्रो, हामी हेर्दै जाने कुन चाहिँको करामत ज्यादा अघि बढ्छ।
एउटा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष महिला भयो भने त्यसले राम्रै सन्देश जान्छ होला नि आमा, होइन? के लाग्छ यहाँलाई?
तर केपी ओलीले अध्यक्ष दिएला जस्तो छैन। अहिले केपी ओली यति खेलाडी मान्छे देखेँ बाबु मैले, त्यो बुढा खाडा सबै माधव नेपाललाई जिम्मा लगाइदियो, पार्टी पनि माधव नेपाललाई जिम्मा लगाइदिएर अहिले आफूले एकदम चालुङले छानेको जो सुन छान्छन् नि हाम्रा बोटेहरूले, त्यस्तै सुनका टुक्रा जस्ता छाटी छटाएका कार्यकर्ताहरू लिएर बसेका छन्।
हजुर हजुर।
केपी ओलीले उठ भन्दाखेरि सबै उठेका छन्, बस भन्दाखेरि बसेका छन्। ईश्वर पोखरेलले कसरी मुख खोले।
यदि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुनुभयो भने पहिले जसरी नेकपा बिउतिएको थियो, नेकपा बनाएको थियो माओवादी र एमाले मिलेर, नेकपा जसरी बनाएको थियो, यदि विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुभयो भने सबै कम्युनिस्ट घटकहरू, माओवादी लगायत विप्लवहरू, ससाना कम्युनिस्ट पार्टीहरू पनि एकजुट हुने र त्यसले एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण हुन सक्छ भनेर त्यसरी पनि यो खेल भइरहेको छ भनेर चर्चा हुन्छ। आमा, यहाँलाई के लाग्छ?
खैर उनीहरू कल्पना गर्ने गर्ने, तर यिनीहरू एक हुनु सक्दैन बाबु। राजनीति गरेपछि पैसा चाहिन्छ, पैसा जो जसलाई चाहिन्छ, चाहिँदो नचाहिँदो काम गर्छ हगि। तर यो लोकतन्त्र र गणतन्त्रमा जसरी नेताहरू भ्रष्ट भएका छन्, तल खसेका छन्, चरित्रहीन भएका छन्, आफ्नो नैतिकता बेचेका छन्, त्यसरी बेचेको होला भन्न मैले त कल्पनै नगरेको बाबु।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार, ठिकै छु।
आमा, अब यो राजनीतिक घटनाक्रमसँग यहाँ नजिक हुनुहुन्छ, नेपालमा जे जस्ता घटनाक्रमहरू भइरहेका छन् त्यसमा तपाईँ अपडेट भइराख्नुहुन्छ। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जसरी राजनीतिमा पुनरागमन भनौँ, फेरि सक्रिय भएर म आउँछु भनेर उहाँले सार्वजनिक घोषणा गर्नुभयो, त्यसमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् उहाँको विषयलाई लिएर। आमाले चाहिँ के सोच्नुहुन्छ, उहाँलाई फेरि सक्रिय राजनीतिमा फर्किनु, एउटा सम्मानित राष्ट्राध्यक्ष भइसकेको व्यक्तित्व राजनीतिमा फेरि आउनलाई आमाले कसरी हेर्नुहुन्छ?
ए बाबु, अरूले त मिसाइल बनाउनु सिके, के के बनाउनु सिके, अनेक सिके, उन्नति गरे, प्रगति गरे, अनेका कोही यान्त्रिक गाडीहरू बनाए, कोही के के, एउटा मोबाइल नै कस्ता कस्ता चिज बनाए, सोध खोजका सबै काम गरेका छन्। हामी नेपालीहरू चाहिँ केही काम छैन, खालि अर्काको टिप्पा टिप्पणी गरेका छ। यसो विद्यादेवी भण्डारीले अब मलाई त्यसै बस्नु मन लागेन, केही काम गर्नु मन लाग्यो। ए बाबा, काम गर्नु कोही खराब काम हो? देशको लागि केही काम गर्छु, राजनीतिमा उनले गरेर आइरहेको राजनीतिमा म केही काम गरेर सहयोग गर्छु भन्दा पनि अब उनको डिमोसन हुन्छ भने त्यो उनले भोग्ने कुरो हो। तपाईँले उहाँले भोग्ने होइन नि, मैले भोग्ने होइन। उनको दुई दुईचोटि राष्ट्रपति भएको मान्छेको डिमोसन हुन्छ भने उनले हुन्छ। डिमोसन भएर पनि म देशको लागि केही गर्छु भन्दाखेरि त्यसमा नराम्रो के छ? एउटै नराम्रो छ, त्यो केपी ओलीजीलाई सौता। केपी ओलीजीको पुरा पावर चाहिँ कि मदन भण्डारीजीकी श्रीमती भएर पुरा हाँकेर बसेकी विद्यादेवी भण्डारी अब उपाध्यक्ष तक बसेर अनि राष्ट्रपति भएकी विद्या भण्डारी, एउटै कसैको डिमोसन हुन्छ भने त्यो केपी ओलीको हुन्छ बाबु।
विद्यादेवी भण्डारीको यो कमब्याक भनौँ, पुनरागमन राजनीतिमा जसरी भयो हुँदैछ, त्यसले सबैभन्दा अलिक घाटा भनौँ केपी ओलीलाई हुन्छ होइन?
उहाँलाई नै छ। यदि कसैको डिमोसन गर्छिन् भने केपी ओलीकै गर्छिन् उनले, किनभने उनको श्रीमानको समयमा राजनीतिको दबदबा ल्याउने त उनकै श्रीमान हो, एमाले बनाउने उनकै श्रीमान हो, केपी ओली होइन।
त्यसमा विद्यादेवी भण्डारीको अहम हात छ।
यसकारणले मदन भण्डारीको दिग्विजयमा केपी ओलीले डम्म यति हात हालेर अहिले मजाले शासन गरेर बसेको छ र डिमोसन हुन्छ भने केपी ओलीकै हुन्छ। अब दुईजनाको मित्र मित्रको मेलमिलापै हुन्छ भने प्रमोसन पनि होला, मद्दत पनि गर्नु होला उहाँले। अब के भयो मद्दत गर्ने बाबु? चारचोटि त प्रधानमन्त्री भइसके, अब भएदेखि केपी ओली उही राष्ट्रपति हुने हो। उमेरले त दिएन। अब उनीहरूको विधानमा 70 वर्ष पुगेका मान्छेहरूले उठ्न नपाउने र उनीहरूको विधानमा एकचोटिदेखि दुईचोटि प्रधानमन्त्री हुन नपाउने, यी त चार पटक भइसक्यो, चौथो पटक भइरहेछ।
तर उहाँ त 20 वर्षमा अझै एक्टिभली काम गर्न सक्छु, म जवानै छु भन्नुहुन्छ।
खैर उहाँले म जवानी छु गाला चाहिँ त उहाँका श्रीमतीले सेवा गरेर रातो स्याउका जस्ता गाला बनाए तापनि तर उहाँको त्यत्रो अपरेसन जो गरेको त्यो हिँड्दाखेरि सिँढी चढ्दाखेरि हिँड्दाखेरि त्यो प्रभाव उहाँको शरीरमा देखिन्छ। म यस्तो विधि म पनि बाबु पाँच पाँचचोटि माननीय भएकी मान्छे। अब रमाइलो हेर्दै जाउँ न, केपी ओलीजी र विद्यादेवी भण्डारी, मदन भण्डारीजीले कि श्रीमती मदन भण्डारीजीले बनाएको बेसलाई कसरी हाँक्नु सक्नुहुन्छ?
भयो।
किनभने केपी ओलीलाई पछि नपारी त उहाँ अघि बढ्नु सक्नुहुन्न। दुईटा करामतवाला नेताहरू अब सामने आछ तपाईँ हाम्रो, हामी हेर्दै जाने कुन चाहिँको करामत ज्यादा अघि बढ्छ।
तर एकजना महिला एमाले जस्तो पार्टीको अध्यक्ष हुनु भनेको त एउटा ऐतिहासिक कुरा होला, विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनका लागि। अहिलेसम्म जसरी यहाँकै पनि एउटा जिउँदो इतिहास हुनुहुन्छ, पञ्चायतकालमा एकजना महिला, त्यो पनि आदिवासी समुदायबाट पाँच पाँचचोटि मान्य हुनुभयो, माननीय हुनुभयो, मन्त्री हुनुभयो। अहिले गणतन्त्रमा आइसकेपछि यो देशले महिला राष्ट्रपति पायो, सभामुख पायो, प्रधान न्यायाधीश पायो।
प्रधान न्यायाधीश भयो,
अहिले एउटा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष महिला भयो भने त्यसले राम्रै सन्देश जान्छ होला नि आमा, होइन? के लाग्छ यहाँलाई?
तर केपी ओलीले अध्यक्ष दिएला जस्तो छैन। अहिले केपी ओली यति खेलाडी मान्छे देखेँ बाबु मैले, त्यो बुढा खाडा सबै माधव नेपाललाई जिम्मा लगाइदियो, पार्टी पनि माधव नेपाललाई जिम्मा लगाइदिएर अहिले आफूले एकदम चालुङले छानेको जो सुन छान्छन् नि हाम्रा बोटेहरूले, त्यस्तै सुनका टुक्रा जस्ता छाटी छटाएका कार्यकर्ताहरू लिएर बसेका छन्।
हजुर हजुर।
केपी ओलीले उठ भन्दाखेरि सबै उठेका छन्, बस भन्दाखेरि बसेका छन्। ईश्वर पोखरेलले कसरी मुख खोले त्यो सोच्नुपर्ने कुरो छ। उसले जाने बेलामा पनि मेरो भाषण त सुनेर जानुहोस् भनेर विद्यादेवी भण्डारीले भन्दाखेरि तपाईँ र उपाध्यक्ष किशोर पोखरेल राम्रो बोल्नुहुन्छ, मैले धेरै सुनिसकेको छु भनेर उठेर हिँडे केपी ओली।
हिन्दी। त्यसो भए विद्या भण्डारीलाई गाह्रै छ आमा, होइन, केपी ओलीको अगाडि नेतृत्वमा आउनका लागि?
एक त के भयो बाबु, गाह्रो त्यसै गाह्रो छ अघि।
हजुर,
अब हामी आइमेहरूलाई लोक्ने मान्छेहरूसँग सङ्घर्ष गर्नु धेरै गाह्रो छ बाबु।
गाह्रो छ।
हाम्रो परम्पराले, हाम्रो तौरले, हाम्रो तरिकाले, हाम्रो चल्तीले, हाम्रो चलनले, हामीले ढङ्गले, हाम्रो नाचाले, हाम्रो इतिहासले गर्दाखेरि धेरै गाह्रो छ।
महिला जति क्षमतावान भए पनि उसलाई चाहिँ समाजले, यो पितृसत्ताले भनौँ न, खास गरी पुरुषले चाहिँ त्यति साह्रो विश्वास गर्दैन।
होइन, अब केपी ओली चार चार पटक प्रधानमन्त्री भइसकेर देश खाएर शेष भइसकेको बाबु। र त्यति मात्रै होइन, केपी ओली धेरै खेलाडी मैले राखेको छु, लागेको छ बाबु।
हो। यदि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुनुभयो भने पहिले जसरी नेकपा बिउतिएको थियो, नेकपा बनाएको थियो, माओवादी र एमाले मिलेर नेकपा जसरी बनाएको थियो, यदि विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुभयो भने सबै कम्युनिस्ट घटकहरू, माओवादी लगायत विप्लवहरू, ससाना कम्युनिस्ट पार्टीहरू पनि एकजुट हुने र त्यसले एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण हुन सक्छ भनेर त्यसरी पनि यो खेल भइरहेको छ भनेर चर्चा हुन्छ। आमा, यहाँलाई के लाग्छ?
खैर उनीहरू कल्पना गर्ने गर्ने, तर यिनीहरू एक हुनु सक्दैन बाबु।
आमा, अब मैले रवि लामिछानेको विषयमा आमालाई सोध्नु नै पर्छ, किनकि हजुरका विचार कुराहरू लाखौँ दर्शकले
रवि लामिछानेले खाएकै हो भन्छु म, जति सोधे पनि।
अहिले नि आमा यो
तिनले एउटाको होइन, दुईटाको होइन, तिनटाको होइन, चारवटाको होइन, पाँचवटा सहकारीको पैसा खाएर डिपोजिट राखेका छन्।
अहिले यो हस्ताक्षर अभियान चलाइरहेछ आमा रासोपाले होइन,
हस्ताक्षरको अभियान चलाओ, हस्ताक्षरको बाबु चलाओ, हस्ताक्षरको आमा चलाओ, जे चलाए पनि त्यो खाएको डिपोजिट त्यो के ढलौटी राखेको त्यो होइन भन्नु कोही सक्दैन बाबु। उनले अलिकति गल्ती नगरेको भएदेखि त्यो अदालतबाट त्यसरी ढलौटी राख्नु लाउँदैन थिए।
तर रासोपाले त प्रतिशोध साध्यो पुराना दलहरूले
अब माधव नेपाल प्रधानमन्त्री भएका मान्छेहरूले 35 लाख ढलौटी राखेर आए।
आए, फेरि उनले त उनका दलका मान्छेले त प्रतिशोध भयो भनेर।
तर मैले तपाईँहरूको सामने सबैको सामने भनेको छु,
हजुर।
यो त के भने यो अहिले जुन जुन कारबाहीहरू भइरहेछ नि नेताहरूमा, यो दसैँ तिहारमा छुरालाई धार लाउँदैन, यो राजनीति गर्ने व्यक्तिहरूलाई धारिलो बनाएको हो बाबु।
ओके।
यदि त्यो काण्डमा टिकेर सफल भएर आयो भने यी कतै नभएका नेताहरू हुन्छन् बा।
हुन त रवि लामिछानेको विषयमा हजुरले त्यही भन्नुभएको छ, अदालतबाट जेलबाट चाहिँ उहाँले क्लिन चिट पाएर बाहिर निस्किनु भयो भने त रवि फेरि
हो, एकदम छुराका धार जस्ता धारिला नेता भएर निस्किन्छन् त्यो।
यो हस्ताक्षर अभियानले जस्तो आमा
होइन, त्यसले उनलाई त बल दिन्छ, आत्मबल दिन्छ। रवि लामिछानेलाई एउटा एक प्रकारको शक्ति धुमधाम सोचेको हो त्यो दलले। ती दलवालाहरूको बुद्धिलाई म धन्यवाद दिन्छु र धेरै राम्रो कुरो सोचेको हो। यसले दुई तिनवटा काम गर्छ। एक त रवि लामिछानेलाई आत्मबल बढाउँछ, दूसरा चाहिँ अब आउने चुनावलाई जनसङ्ख्या कति कति हस्ताक्षर गराउनु सक्छ त्यो आधारमा उनीहरूको मूल्याङ्कन गर्छन्।
यति हाम्रो पक्षमा छन्।
धेरैले त त्यही आधारमा भोट पनि हाल्लान्।
हो, भनेपछि रासोपाको त्यो
यस कारणले फाइदै फाइदा छ। रासोपाकोले जुन सोच्यो, जुन गर्यो, जुन ढङ्ग अपनाइरहेछ कि आज तक हामीले लोकतन्त्र गणतन्त्र आएपछि नदेखेको चिज कसरी उसो सभागृहमा विरोध गर्नुपर्छ, त्यो विरोधको तौर तरिका पनि यिनीहरूले नयाँ नयाँ अपनायो।
रासोपाले नयाँ शैली अपनायो होइन,
अपनायो, जस्तै हात समातेर भित्र आउनु आदि आदि कुरोहरू जो गरिराखेका छन् यिनीहरूले
निलो रिबन लगाउनु, भुइँमा बस्नु, त्यसले नयाँ संस्कार सिकायो आमा राजनीतिमा, नयाँ संस्कार सिकायो त्यसले।
भनेदेखि होइन, नयाँ त्यसो त विश्वभरिको राजनीतिको क्षेत्रमा कुस्ती खेलेका छन्, डन्डा हानेका छन्, यता घोप्र्याएका छन्, यता कुर्सी टिपेर हानेका छन्, सब त भएको छ। तर यो लोकतन्त्र आएपछि त्योभन्दा पहिले पनि नभएको होइन र तर यो अहिले गणतन्त्र आएपछि गणतन्त्रको सभामा यिनीहरूले नयाँ तौर तरिका अपनाएका हुन्।
हजुर।
विरोधी
जस्तो बाबुराम पनि जानुभयो आमा त्यो हस्ताक्षरमा समर्थन गर्नका लागि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि।
बाबुरामजी त्यसमा नगएर के गर्ने त, कहीँ त कहीँ नाम आउनु पर्यो नि त। यो भनेको के हो भने राजनीतिक ट्रिक भनेको यही हो।
ए भनेपछि रासोपालाई
अब न रासोपासँग यिनीहरूको न तन मिल्छ, न मन मिल्छ, न सिद्धान्त मिल्छ, न तौर मिल्छ, न तरिका मिल्छ। तर बाबुरामजी समर्थन गर्न जानुभयो होइन।
त्यही त भने।
यो चाहिँ के भने राजनीतिक ट्रिक भन्छ नि, यसलाई भन्छ।
हजुर हजुर। ए भनेपछि बाबुरामले ट्रिक लगाए होइन रासोपाको यो हस्ताक्षर अभियानमा गएर
त्यसो त्यति भएपछि बाबुरामजीको नाम त प्रचार भयो, तपाईँले थाहा पायो, मैले थाहा पाएँ, अर्कोले थाहा पायो, अर्कोले थाहा पायो, ए बाबुरामजीले समर्थन गर्यो रासोपाको प्रस्तावलाई, यस्तो चिजलाई भनेर।
प्रचार भयो। बाबुरामको चर्चा हुन थाल्यो।
अनि एउटा बाबुरामजीले एउटा भोट आफ्नो समर्थक बनाउनु भयो एउटा दललाई।
अब यो नेताहरू पनि भए आमा होइन, अब जनताहरूमा पनि प्रतिशोध साधिएकै हो रवि लामिछानेमाथि भनेर ठाउँ ठाउँमा यिनीहरूले बुथहरू राखेका छ हस्ताक्षर गर्ने भनेर। जनताहरूको पनि एक खालको लर्को देखिन्छ आमा। त्यो भनेको चाहिँ रवि लामिछानेलाई मुद्दामा जेल परे पनि जनताले चाहिँ स्वीकारेका छैनन् भन्ने हो आमा सन्देश के के हो?
जनताले स्वीकारेको छैन होइन, मेरो आत्माले जनताले के गर्छ, उनको दलले के गर्छ, अरू नेपालीले के गर्छ भिन्दै कुरो हो। मेरो आत्माले चाहिँ र तिनले सहकारीको पैसा खाएको छैन भन्दैन बाबु, म त्यही कुरो तपाईँलाई भनिरहेको छु।
अब प्रचण्डले पनि रासोपा र रवि लामिछाने माथि अन्याय नहोस् भनेर म लागिरहेको छु पनि भन्नुभयो आमा अस्ति, त्यो भने चाहिँ के होला खास?
त्यो भनेको चाहिँ के हो भनेदेखि एउटा राजनीतिक नेताले भन्नुपर्ने कुरो हो। एउटा नेताले जस्तै बाबुरामजी जानुभयो, न टुप्पा न फेद न केही, न सिद्धान्त मिल्ने न केही मिल्ने समर्थन गर्न जानुभयो भने उहाँले नि प्रतिपक्षको एउटा हेड भएर पुष्पकमल दाहाल बसेको उहाँले एउटा राजनीतिक ढङ्गले दिनुपर्ने एउटा सिद्धान्त त्यही भनेको हो।
अरू खास त्यस्तो केही पनि होइन।
होइन, त्यसले उनीहरूलाई बल त मिल्छ नि, बल मिल्छ, रासोपालाई एउटा बल त मिल्छ, नेता समर्थक एउटा प्रतिपक्षको हेडले, अब माओवादीको हेडले प्रतिपक्षको हेडले एउटा समर्थन गर्नु भनेको सानो कुरो होइन,
मिल्छ। प्रचण्डले एउटा यतिसम्म बोले भन्ने। जस्तो यो भिजिट भिसामा नि आमा, यो खास संसदमा रासोपाले गरेको आन्दोलन भिजिट भिसाकै विषयलाई लिएर गृहमन्त्रीमाथि छानबिन हुनु पर्यो, गृहमन्त्री राजीनामा दिनु पर्यो भन्ने थियो। पछिल्लो समय चाहिँ एकजना कङ्ग्रेसका नेताले भिजिट भिसाका नाममा त जापानमा मानव तस्करी गर्ने भनेर रासोपाकै नेता
गरेकै हो। उहाँ जापानबाट फर्काएको हो त्यो मन्त्रीलाई।
एमालेका कोशी प्रदेशका, अहिले यो रासोपाका एकजना नेता पनि यो भिजिट भिसाका नाममा जापानमा मान्छे ओसार्ने भनेर नाम मुछिएको छ आमा। यो त भिजिट भिसाको जालो त यो सबै दलतिर पो छ त, के यो
बाबु पैसा जो जसलाई चाहिन्छ, राजनीति गरेपछि पैसा चाहिन्छ, पैसा जो जसलाई चाहिन्छ, चाहिँदो नचाहिँदो काम गर्छ हगि। तर यो लोकतन्त्र र गणतन्त्रमा जसरी नेताहरू भ्रष्ट भएका छन्, तल खसेका छन्, चरित्रहीन भएका छन्, आफ्नो नैतिकता बेचेका छन्, त्यसरी बेचेको होला भन्न मैले त कल्पनै नगरेको बाबु। राजनीति कसले गर्दैन? आज तक सबैले गरेर आएको हो राजनीति। राजनीतिमा पैसा चाहिन्छ, तर यसरी तल उत्रेर यसरी आफ्नो नैतिकता बेचेर यसरी यस्तो ढङ्गले नैतिकहीन भएर काम गरेको मैले कल्पनै नगरेको।
मान्छे समेत बेच्न थाले।
अहिले म गर्दाखेरि मलाई साह्रै पिर पर्छ बाबु। यस्तो नैतिकहीन देशमा यो जीवन विज्ञानले भनेको आध्यात्मिकवाद कसरी आयो होला भन्छु म।
हुन्छ आमा, अन्तिममा केही भन्नुहुन्छ आमा?
र छ मैले भन्नु छ, आज यसरी तपाईँहरू दुईजना आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, मैले जानेको कुरो तपाईँहरूलाई भने।
हामी हजुर।
यसको साथसाथमा तपाईँहरू आउनुभएकोमा चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सधैँ तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको संसारहरू जसलाई सुनाउनुहुन्छ त्यसलाई पनि मेरो यही आशीर्वाद छ, यही शुभकामना छ र उनलाई पनि भगवान्ले सदा सद्बुद्धि दिउन्, सद्विचार दिउन्, नेपालको नेपाली बन्ने हिम्मत उनले पाउन् भन्ने शुभकामना दिँदै बिदा हुन्छ। हस्, नमस्कार।